नमस्कार, के तपाईलाई बारम्बार पेट दुखिराख्ने समस्या छ? एन्डोस्कोपी गर्नुभयो, कोलोनोस्कोपी गर्नुभयो, भिडियो एक्सरे पटक पटक गरिसक्नुभयो, रगतको जाँच गर्नुभयो, दिशाका विभिन्न जाँचहरू गर्नुभयो, आन्द्राबाट मासु झिकेर त्यसको बायोप्सी पनि गर्नुभयो, अनि बाथसँग सम्बन्धित जस्तै इन्फ्लामेटरी बाउल डिजिजहरू हो कि भनेर त्यसको जाँच पनि गर्नुभयो, तर केही पनि नराम्रो देखिएन। यस्तो अवस्थामा तपाईलाई इरिटेबल बाउल सिन्ड्रोम अथवा आइबिएस भएको हुनसक्छ। यो समस्यामा के के लक्षणहरू हुन सक्छन् र त्यसलाई कम गर्नलाई घरेलु उपायहरू के गर्न सकिन्छ भन्ने विषयमा आज छोटोमा चर्चा गरौँ। यो इरिटेबल बाउल सिन्ड्रोमको लक्षणहरू भन्नुपर्दाखेरि नम्बर 1 पेट दुख्ने, नम्बर 2 दिशामा गडबडी हुने, नम्बर 3 पेट फुल्ने, ढुस्स हुने, पाद धेरै आउने, त्यस्तै नम्बर 4 मा छाती पोल्ने, वाकवाकी लाग्ने, अमिलो पानी आउने आदि समस्याहरू। तर यी समस्याहरू त पेटका अरू पनि थुप्रै रोगहरूमा देखिन सक्छन्, तर आइबिएसमा आउने लक्षणहरू र अरू रोगमा आउने यस्ता किसिमका लक्षणहरूमा के मुख्य विशेषताहरू छन् त जसले चाहिँ यो चाहिँ इरिटेबल बाउल सिन्ड्रोम हो कि भनेर शङ्का गर्नको लागि चाहिँ मद्दत गर्दछ। पहिलो कुरा चाहिँ पेट दुखाइको कुरा गर्नुपर्दाखेरि यो इरिटेबल बाउल सिन्ड्रोमको दुखाइ भनेको चाहिँ निरन्तर एकनासै दुखिराख्ने भन्दा पनि बारम्बार छोटो समयको लागि दुखिराख्ने, दुख्दै बिचमा छोड्दै फेरि दुख्दै छोड्दै गरिराख्ने हुन्छ। त्यस्तै अरू कुनै भित्री समस्या भएर भएको दुखाइमा कुनै एक ठाउँ विशेषमा दुख्ने हुन्छ भने यसमा चाहिँ एकपटक दुख्दा एउटा ठाउँमा, अर्को पटक दुख्दा अर्को ठाउँमा, त्यसै गरी एकचोटिको दुखाइ छुट्टै किसिमको, अर्कोचोटिको दुखाइ छुट्टै किसिमको, त्यसरी फरक फरक प्रकारले चाहिँ दुख्ने गर्दछ। र प्रायः जसो अवस्थामा चाहिँ यो इरिटेबल बाउल सिन्ड्रोमको दुखाइ चाहिँ शरीरमा अझ त्यसमा पनि पेट आसपास चाहिँ अन्य समस्या भएको समयमा चाहिँ बढी बढ्ने गर्छ र त्यतिखेर मात्रै देखिने गर्छ। त्यसकारणले धेरै जसो अवस्थामा चाहिँ पेटको दुखाइ सँगसँगै बिरामीहरूले पिसाब गर्न समस्या हुने, ढाड दुख्ने, टाउको दुख्ने आदि समस्याहरू पनि आएको हुनसक्छ। त्यस्तै यो इरिटेबल बाउल सिन्ड्रोमको दुखाइ चाहिँ कुनै न कुनै रूपमा दिशासँग सम्बन्धित भएरै आउँछ। जस्तै कि त दिशा लागेको बेलामा मात्रै पेट कटक्क खाने, अथवा चाहिँ कहिलेकाहीँ दिशा लाग्न थालेको बेलामा अथवा कब्जियत हुन लागेको अवस्थामा त्यतिखेर मात्रै दुख्ने, अथवा चाहिँ दिशा गरिसकेपछि चाहिँ पेट दुख्ने, त्यस्तो तरिकाले चाहिँ दुखाइ आउने हुन्छ। त्यस्तै धेरै जसो अवस्थामा चाहिँ यो खानेकुराहरू खाएपछि र अर्को भनेको चाहिँ कुनै तनाव लिएको अवस्थामा चाहिँ बढ्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ प्राय गरी अरू कुनै समस्याले गर्दा पेट दुखेको छ भने चाहिँ यो दिनमा अथवा रातिमा अथवा सुतेको समयमा, बिउजेको समयमा, जुनसुकै समयमा उस्तै लक्षणहरू देखिन्छ। तर इरिटेबल बाउल सिन्ड्रोममा चाहिँ निदाएको अवस्थामा कहिले पनि लक्षणहरू देखिँदैन। निदाएको अवस्थामा दुखेर राति उठ्नुपर्ने कहिले पनि हुँदैन। त्यस्तै अब दिशामा कस्तो खाले गडबडी हुन्छ त भन्दाखेरि चाहिँ एकै नासको गडबडी नहुने, यसमा पनि कहिले दिशा तारको तार लागिराख्ने, पातलो दिशा हुने, डायरिया हुने, कहिले भने कब्जियत हुने। र कब्जियत हुँदाखेरि चाहिँ दिशा साह्रो मसिनो डोरी जस्तो दिशा आउने, तर दिशामा मासी मिसिएर आउन सक्ने, तर रगत चाहिँ कहिले पनि आउँदैन। त्यसै गरी डायरिया भएको अवस्थामा पनि दिशा तारको तार लागिराख्ने, तर थोरै मात्रामा मात्रै हुने। एकचोटि गयो थोरै दिशा हुन्छ र फेरि आउने बित्तिकै फेरि दिशा जामजाम लाग्छ, दिशा रोक्न सकिँदैन, लाग्ने बित्तिकै गइहाल्नुपर्ने हुन्छ। र त्यसै गरी दिशा गरिसकेपछि पनि अझै बाँकी छ कि जस्तो लागिरहेको छ, दिशा गर्ने बेलामा चाहिँ एकदमै कन्नुपर्ने हुन्छ अथवा कन्न मन लाग्ने हुन्छ, अझै बाँकी छ कि जस्तो लागेर। र यसमा पनि अन्य रोगहरूबाट यसलाई छुट्याउने मुख्य विशेषताहरू भनेको चाहिँ अघि भने जस्तै सधैँ एकनासको विशेषता नआउने, कुनै एउटा हप्ता अथवा दुई चार हप्तासम्म दिशा पातलो भएको छ, दिशा लागेको छ भने अर्को हप्ता गएर फेरि कब्जियत हुने, अथवा अहिले दिशा लाग्दा देखिने लक्षणहरू अर्कोचोटि लाग्दा देखिने लक्षणहरू फरक फरक पर्न जाने, एउटा यो भयो भने अर्को भनेको अघि भने जस्तै यो दिशा सम्बन्धी समस्या पनि राति सुतेको बेलामा, निन्द्राको बेलामा चाहिँ देखिँदैन। जस्तो अन्य कारणले डायरियाहरू भएको छ भने त राति निदाएको बेलामा पनि पटक पटक उठ्नुपर्ने बाध्यता भइरहेको हुन्छ, तर यो समस्यामा चाहिँ निदाएको बेलामा कुनै पनि लक्षणहरू आउँदैन। त्यसै गरी यो इरिटेबल बाउल सिन्ड्रोम चाहिँ मुख्य गरी चाहिँ 45 वर्षभन्दा कम उमेरमा चाहिँ बढी देखिने गर्छ। यो किन महत्त्वपूर्ण छ भने यस्तै किसिमको समस्या लक्षणहरू देखिने अर्को महत्त्वपूर्ण कारण भनेको चाहिँ हाम्रो ठुलो आन्द्रामा मासुहरू पलाएर पनि हुनसक्छ र त्यो सम्भावना भनेको चाहिँ जति उमेर बढ्दै गयो त्यति चाहिँ बढी त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि 45 वर्षभन्दा बढी उमेरमा यस्तो समस्या छ भने चाहिँ हामीले त्यतातिर सोच्नुपर्ने हुन्छ। र यो समस्या चाहिँ कम उमेरमा बढी देखिन्छ, त्यसमा पनि महिलाहरूमा चाहिँ पुरुषमा भन्दा 3 गुणा बढी देखिन्छ। र त्यस्तै अर्को भनेको चाहिँ यसरी बारम्बार दिशा लागिराख्दा पातलो दिशा गइराख्दा पनि शरीरमा पोषणको अभाव भएको जस्तो भिटामिन्सहरू, मिनरल्सहरूको कमी भएर देखिने लक्षणहरू, शरीरमा कुपोषणको लक्षणहरू भने देखिँदैन। यसमा फेरि शरीरलाई पर्याप्त मात्रामा पोषण पुगिरहेकै हुन्छ। र यसलाई कम गर्नको लागि चाहिँ केही घरायसी तरिकाहरू पनि हामीले अवलम्बन गरेर हेर्न सक्छौँ। त्यसमा पहिलो नम्बरमा र एकदमै महत्त्वपूर्ण कुरा के आउँछ भने फाइबर रिच डाइट, रेसादार खानेकुराहरू बढी खाने, जस्तै हरिया सागपातहरू, हरिया तरकारीहरू जस्तै घिरौँला, भिन्डी, भन्टा यस्ता किसिमका तरकारीहरूको प्रयोग चाहिँ हामीले बढी गर्न सक्छौँ। त्यस्तै अर्को भनेको चाहिँ चिया कफीको सेवन कम गर्ने। पछिल्लो समय भएका धेरैवटा अनुसन्धानले चाहिँ चिया कफीको सेवन कम गरेर, त्यसमा पनि विशेष गरी कफीको सेवन कम गर्नाले पनि यो लक्षणहरू चाहिँ कम भएको धेरैवटा अध्ययनले देखाएको छ। तर यो प्रमाणित कुरा भने होइन, केही व्यक्तिलाई यसले राम्रोसँग काम गर्न सक्छ, त्यस कारणले तपाईँले यो पनि विचार गर्न सक्नुहुनेछ। त्यस्तै अर्को भनेको चाहिँ फोडम्याप भन्ने एउटा टर्म छ, FODMAP, अर्थात् fermentable oligo di monosaccharides and polyol। यी फोडम्याप भएका खानेकुराहरू कम गर्ने भनिन्छ। तपाईँले चाहिँ यो कुन कुन खानेकुराहरूमा चाहिँ यो हुने रहेछ भनेर चाहिँ त्यो खोजेर अथवा कुनमा चाहिँ नहुने रहेछ खोजेर त्यो अनुसार यो फोडम्याप नभएका खानेकुराहरू मात्रै खान सक्नुहुनेछ। तर यो चाहिँ अलिकति ठ्याक्कै कुन खानेकुराहरूमा यो हुन्छ कुनमा हुँदैन अलिकति जटिल छ र यो पत्ता लागेर पनि यो फोडम्याप भएका खानेकुराहरू पूर्ण रूपमा खाँदै नखान पनि अलिक अप्ठ्यारो छ। त्यस कारणले गर्दा र सँगसँगै यो आइबिएसको त्यति दीर्घकालीन रूपमा त्यति ठुलो जटिलता हुने नभएकोले गर्दाखेरि यसरी स्ट्रिक्ट रूपमा चाहिँ स्वास्थ्यका अन्य पाटोहरूलाई असर गर्ने गरी चाहिँ खानेकुराहरू आफ्नो डाइट बदल्न त्यति जरुरी देखिँदैन। तर पनि यो इरिटेबल बाउल सिन्ड्रोमका लक्षणहरू चाहिँ खानेकुरासँग एकदमै सम्बन्धित छ। त्यसकारण तपाईँ आफैले पनि आफ्नो दैनिक जीवनमा खाइरहेका खानेकुराहरूमध्ये कुन खानेकुराहरू खाँदाखेरि अलिकति बढी गाह्रो भएको छ, के खाँदाखेरि कम भएको छ, त्यो विचार गरेर आफ्नै तरिकाले पनि यो खानेकुराहरू मिलाउँदै जान सक्नुहुनेछ। र यसरी घरेलु तरिकाले पनि यसको तपाईँलाई समस्या समाधान भएन भने केही औषधिहरूबाट पनि यसलाई कम गर्न सकिन्छ। त्यसको लागि चाहिँ तपाईँहरू चिकित्सककोमा गएर सल्लाह लिनुपर्ने हुन्छ।